यही मङ्सिर 15 गतेदेखि रूपन्देहीको तिलोत्तमाको मणिग्राममा सञ्चालन हुने आठौं तिलोत्तमा राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2082 को तयारी तीव्र पारिएको छ। तिलोत्तमा उद्योग व्यापार संगठनको आयोजना तथा तिलोत्तमा नगरपालिका, तिलोत्तमा उद्योग वाणिज्य संघ र तिलोत्तमा व्यापार संघ सह आयोजक रहेको उक्त महोत्सव आगामी पुस 1 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा करिब 300 स्टलहरू रहनेछन् भने हालसम्म 200 बढी स्टल बुक भइसकेको संगठनका अध्यक्ष प्रेम जीएमले जानकारी दिनुभयो।
सम्पूर्णमा नमस्ते। हामीले यो आठौँ तिलोत्तमा कृषि तथा पर्यटक महोत्सव 2082 यो मङ्सिर 15 देखि पुस 1 गतेसम्म सञ्चालन हुन गइरहेको छ। यो सुन्दर नगरी तिलोत्तमामा सम्पूर्ण रूपन्देहीवासी, तिलोत्तमावासीलाई सबैलाई आउनका लागि अनुरोध गर्न चाहन्छु र यो मेलामा आएर हाम्रो यो नयाँ नयाँ संरचनाहरू बनिरहेको छ, त्यसको अवलोकन गरेर तपाईँहरूले भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। भने हामीसँग चाहिँ 300 स्टल रहनेछन्, जसमा अहिले हाम्रो चाहिँ 100 लगभग 200 स्टल चाहिँ हाम्रो चाहिँ 200 स्टल लगभग चाहिँ बुक भइसकेको छ। भनेपछि अब चाहिँ 50-60को हाराहारीमा चाहिँ फोन आइरहेछ, त्यो पनि तत्कालै 250 रहनेछ भने 300मा हाम्रो 50ले त्यति धेरै फरक पार्दैन। अनि होटलको कुरामा चाहिँ हामीले चाहिँ 15 देखि 20वटा राख्दैछौँ। त्यसै गरी हाम्रो चाहिँ अटोहरूको चाहिँ 5वटा रहनेछ र त्यसै गरी हामीले चाहिँ कश्मीरे जहाँ सचिवालयको साइडमा चाहिँ हामीले चाहिँ कश्मीरे घरहरू, पुराना घरहरू राख्नेछौँ भने हाम्रो विशेष गरेर चाहिँ हाम्रो चाहिँ प्रवेश गेटमा चाहिँ लन्डन ब्रिज रहनेछ। जस्तो युके जानका लागि, त्यहाँ लन्डन ब्रिज चढ्नका लागि हाम्रो समग्र रूपन्देहीवासीहरू त्यहाँको अनुभूति यही मेलाबाट लिन सक्नुहुन्छ जस्तो लाग्छ। जहाँ हाम्रो दुईतिर चाहिँ प्रवेश हुन्छ लन्डन ब्रिजभित्र र एकतिरबाट चाहिँ वान वे जाने हुन्छ। त्यसको लागि चाहिँ लन्डन ब्रिजले पनि धेरै मान्छेहरूलाई आकर्षण गरेर आउनुहुन्छ जस्तो हामीलाई विश्वास लागेको छ।
महोत्सवले स्थानीय व्यापार, उद्योग, व्यवसाय, पर्यटन, संस्कृति र मौलिक पहिचानलाई प्रवर्धन गर्ने र यस वर्षको मेलामा विगतका वर्षभन्दा केही फरक र नवीन कार्यक्रम प्रस्तुत गरिने आयोजकले जनाएको छ। महोत्सवमा लन्डन ब्रिजको झल्को दिने गरी प्रवेशद्वार बनाउन थालिएको छ। यस्तै महोत्सवमा जलपरी पनि देखाउने आयोजकको तयारी छ। हाल उद्योगी व्यवसायीहरू आर्थिक चुनौतीका कारण कठिनाईमा रहेको परिस्थितिमा महोत्सवले सबैमा उत्साह र आशा जगाउने आयोजकको दावी छ। संगठनका अध्यक्ष प्रेम जीएमले युवा पुस्ताका लागि विशेष कार्यक्रम, बाल उद्यान लगायत मनोरञ्जनात्मक खेल तथा ख्यातिप्राप्त राष्ट्रिय र स्थानीय कलाकारहरूको प्रस्तुति सहित सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन गरिने जानकारी दिनुभयो।
हामी जस्तो हामी लन्डन ब्रिजबाट प्रवेश गरिसकेपछि यहाँ चाहिँ समग्र रूपमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ पुरा ठुल्ठुलो पर्दामा चाहिँ राम्रो राम्रो चाहिँ सहरहरूको फोटो रहनेछ भने त्यसै गरी तिलोत्तमा नगरपालिका रहेका केही भौतिक संरचनाहरूको पनि यहाँ फोटो रहनेछ र त्यसमा पनि हामी चाहिँ विशेष गरेर चाहिँ यो वनवाटिका, 52 कोटी जस्ता जङ्गलहरूलाई त्यहाँ राख्ने विचारमा छौँ। र हामी प्रवेश गरिसकेपछि हामी सबै स्थल अनिवार्य घुम्ने बनाएको छौँ। त्यसपछि इन्डिङमा गइसकेपछि हाम्रो चाहिँ जलपरी रहनेछ र जलपरी पश्चात चाहिँ हाम्रो चाहिँ फेरि एप्पल टावर, जलपरी होइन, त्यहाँनिर कश्मीरी भवनहरू हेरेर, सचिवालय हेरेर बल्ल चाहिँ बाहिर जान सक्नुहुन्छ। यो कुरा चाहिँ तपाईँहरूलाई नयाँ रहनेछ। तपाईँहरू चाहिँ सम्पूर्ण रूपन्देहीवासी, तिलोत्तमावासी समग्र यो तिलोत्तमा नगरपालिकाभित्र रहेको यो आठौँ तिलोत्तमा कृषि तथा पर्यटक महोत्सवलाई पक्कै पाल्नुहुन्छ भन्ने हामी समग्र आयोजक टिमले विश्वास लिएका छौँ र सहआयोजक उद्योग व्यापार सङ्गठन, उद्योग व्यापार सङ्घ च्याम्बर अफ कमर्स र सहआयोजक उद्योग वाणिज्य सङ्घले पनि हामीलाई साथ दिनुभएको छ। त्यसरी सहआयोजक रूपमा चाहिँ तिलोत्तमा नगरपालिका पनि रहेको पनि जानकारी गराउन चाहन्छु भने संरक्षणमा हाम्रो नेपाल उद्योग व्यापार महासङ्घ एफएनआरसी र नेपाल उद्योग व्यापार महासङ्घ लुम्बिनी प्रदेश रहेको पनि जानकारी गराउँछु।
महोत्सवमा तिलोत्तमाका मुख्य पर्यटकीय स्थानलाई आकर्षक तस्बिरमा राखिने आयोजकले जनाएका छन्। अहिले मेला स्थलमा स्थल, गेट लगायत पूर्वाधार निर्माणको काम तीव्रताको साथ अघि बढाइएको महासचिव युवराज पराजुलीले जानकारी दिनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।